खगेन्द्र सुनार जो आफैमा अभियन्ता भन्थे, बडो विवादास्पद पृष्ठभूमि, उनको चाहिँ नाममा चाहिँ बहुविवाहको विषयको विषय उठेको देखिन्छ, ठगीको विषय र उनको गाली गलोच र चाहिँ अदालतको अपहेलना र अपमूल्यन गरेको विषयको जब विवाद सतहमा छताछुल्ल बाहिर भयो, जसरी सोसल मिडियाले उहाँलाई हिरो बनाएको थियो त्यसरी आज सोसल मिडियाले उहाँलाई दिनभरिमा चाहिँ पछारेर थाङ्नामा सुकाइदियो। हेर्नुहोस्, यसले के देखाउँदैछ भने आज चारजना मन्त्रीको चाहिँ शपथ ग्रहण थियो। प्रधानमन्त्री सुशीला कार्कीले यदि साँच्चीकै आफ्नो टिम बनाउन खोज्नुभयो भने उहाँले कस्ता मान्छे रोज्नुभयो? यदि उहाँले होइन नेपथ्यबाट पर्दा पछाडिबाट कसैले चाहिँ यो नाम सिफारिस गरिरहेको छ भने त्यो पात्र को हो त? जेनजी हो। जेनजीले यस्ता व्यक्तिलाई मन्त्री बनाउन खोजेको हो। अहिले हेर्नुहोस् त, दुईजना मन्त्रीको चाहिँ शपथ भयो, दुईजना भएन। यसले के देखाउँछ भने यो सरकार एक किसिमले भने लफाजीमा चलिरहेको छ, हुज्जतमा चलिरहेको छ। यो सरकार एक किसिमले भन्ने हो भने कुहिरोमा हराएको काग जस्तो, खै के गर्न खोजेको, बडो विवादमा देखिन्छ। हेर्नुहोस्।